नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज कार्तिक 18 गते, तदनुसार नोभेम्बर 4 तारिक र अशेष र म आइतबारको बिहानी यहाँहरू सामु गुड मर्निङ नेपाल भन्दै आइपुगेका छौँ। फेरि एकपटक good morning Nepal.
Good morning, good morning Sarita, good morning सबैजनालाई, good morning.
Good morning Ashish, के साल हामीले काउन्ट गर्नुपर्ने भयो अब कतिचोटि गुड मर्निङ भन्छौँ भनेर।
हामीले गुड तर होइन, हामीले भन्नै पर्यो, हाम्रो कार्यक्रमको नामै गुड मर्निङ नेपाल।
गुड मर्निङ भन्नुपर्छ हो नि। अझ पनि अझ त्यो एकदम गुड मर्निङ गुड मर्निङ होइन कि, एकदम विथ त्यो भन्नुपर्छ गुड मर्निङ भन त एकचोटि।
गुड मर्निङ भन्ने के, मलाई त कहिलेकाहीँ गुड मर्निङ भन्नु पनि ठिकै लाग्छ कि त्यो
होइन तर होइन र गुड मर्निङ त के भन्नु, यो गुड नाइट भने जस्तो गरेर मजा आएन नि।
भेरिएसन ठिक छ। कहिलेकाहीँ गुड मर्निङ ऊ मुड अनुसारको, मान्छे अनुसारको भने
र तिमी एकदमै प्रेपी मुडमा गुड मर्निङ कसरी भन्छौ?
गुड मर्निङ भन्छु म, त्यति।
हो, अनि एकदम झ्याउलाए बेलामा गुड मर्निङ कसरी भन्छौ?
Good morning.
Pass भयो तिमी with all the expressions and everything.
Okay,
आजको हाम्रो कार्यक्रम हेरौँ एकचोटि, त्यसपछि हाम्रो आजको छलफल जारी गरौँला। आशिष, यी थिए हाम्रो आजका कार्यक्रम होइन।
हजुर सरिता।
मैले तिमीले भनेको धेरैचोटि भनिरहेको कुरा सुनेकी पनि थिएँ। ठ्याक्क आज अन्नपूर्ण पोस्टको अगाडिपट्टि चाहिँ फेवातालको आँगनमा लैलै भनेर राम्रो माछा पुछ्रेको हेर न, तिमीलाई नै देखाइहाल्छु। यो कहाँबाट याद आयो भने तिमीले अहिले पोखरा प्रिमियर लिग भइराख्दाखेरि त्यो वेदरमा मलाई जान छ मलाई जान छ भनेर कम्प्लेन गरिरहेको तिमीलाई झन् लोभ्याउनको लागि फेरि एकचोटि देखाएँ। यहाँहरूको लागि पनि अहिले यस्तो राम्रो वेदर, हिमाल देखिने वातावरण मौसम छ, भ्याउनुहुन्छ टाइम छ भने नेपालैभित्र घुमौँ है। यस्तो अपर्च्युनिटी त हामी नेपालीले मात्रै पाउँछौँ।
यो फेरि एकदम मौसमको हिसाबले सबभन्दा राम्रो हिमाल हेर्ने मौसम अब सुरु भयो होइन। अक्टोबर नोभेम्बरदेखि चाहिँ डिसेम्बरसम्म चाहिँ यो राम्रो मौसम हुन्छ, हिमालहरू एकदम क्लियर हुन्छ। सो अहिले तर त्यो फोटोमा तिम्रो त्यो एकदम धेरै फोहोरहरू पनि देखेँ मैले त्यो पानीमा, त्यसैको बारेमा लेखा हो।
देखा छ, देखा छ, देखा छ। हो हो हो, यो यस्तो राम्रो हुँदाखेरि तालमा फेरि अर्को त्यो फिर्के खोलाले बगाएर ल्याएका प्लास्टिकदेखि लिएर सबै चिजहरू के भन्ने यो त्यो किरकिर मानव निर्मित फोहोरको कारण चाहिँ फेवा ताल चाहिँ प्रदूषित भएको छ। खास मेन खबर चाहिँ त्यो नै थियो होइन।
बुझेँ।
अब मैले बिहान बिहानै फेरि कति नेगेटिभिटीबाट सुरु गर्छन् यिनीहरूले भन्छन् भन्नु होला भनेर अनि ठ्याक्क अर्को राम्रो भ्यू मनमा राखेर कुरा भनेको, तर हेर न कस्तो दुःख लाग्दो दृश्य नै छ फेरि त्यो चाहिँ।
त्यही त दुःख लाग्दो हो, तर हामी चाहिँ दर्शकहरूलाई के पनि भन्नुपर्छ भने अब आजकल त फोहोर भनेको त मोहर हो भन्ने त्यो प्रष्ट भइसकेको छ होइन।
हो हो हो,
प्लास्टिक सजिलैसँग रिसाइकल हुन्छ, जहाँ पनि प्लास्टिक त आजकल थोक भाउमा मान्छेले छानी छानी टिपी टिपी खोजी खोजी लिएर जान्छन् होइन। सबभन्दा धेरै हामीले प्रयोग गर्ने र रिसाइकल नहुने र फालिने कुरा नै प्लास्टिक हो।
एकदम
खानेकुरा त कुहेर गइहाल्छ, त्यस्तै खालि खासै केही फरक पर्दैन। त्यही भएर स्पेसली पर्यटकीय क्षेत्रको वरिपरि बस्ने मान्छेहरूलाई त झन् आफ्नो समुदायसँग मिलेर सबैजना मिलेर उहाँहरूले के अरे जम्मा पारेर त्यसको पैसा बनाउनु भयो भने त अरू कुरालाई पनि काम लाग्छ कि, जस्तो कुनै पेन्ट गर्नलाई अथवा काहीँ त्यही फोहोरको पैसाले नै फेरि डस्टबिन बनाउनलाई, यो सबै कुरालाई हामीले मेरो विचारमा उहाँहरूलाई फेरि भन्नु पर्दैन, झन् पोखराको लागि त, किनभने टुरिस्ट बढेपछि फोहोर पनि बढ्छ जहाँ पनि हेर।
एक्ज्याक्टली, जति धेरै फोहोर त्यति धेर मोहर होइन त आशिष?
त्यही त,
हो नि, एकदम true true.
त्यो सोचका साथ हामीले सकारात्मक रूपमै फोहोरलाई पनि हेर्नु पर्यो।
Alright, I don't mind that.
त्यही त
अर्को एउटा कुरा मलाई कस्तो सेयर गर्न मन लाग्यो है, तिमी यसमा आफ्नो आफ्नो विचारधारा तिमीले राख्न सक्छौ, म पढिदिइ नै हाल्छु।
भन।
इमरान खान, हाम्रो पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई चीनको स्वागत। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले आफ्नो देश अत्यन्त अप्ठ्यारो आर्थिक अवस्थामा रहेको भन्दै चीनसँग सहयोगको अपेक्षा गरेका छन् र उनले शनिबार चिनिया प्रधानमन्त्री, अब मलाई राम्ररी पढ्न, चिनिया प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट गरे भन्ने खबर पढ्दै गर्दा रेस्ट अफ the वर्ल्डको अहिले यो यसको बारेमा, यो खबरको बारेमा रियाक्सन कस्तो होला भन्ने मेरो ब्याक अफ the माइन्डमा आयो क्या आशिष।
होइन, अब हेर, इमरान खान त मेरो पर्सनल पनि एकदमै मलाई मनपर्ने मान्छे हो, स्पोर्ट्सम्यानको हिसाबले पनि।
तिमी
अब उहाँ पोलिटिक्समा आउनुभयो अटोमेटिकली, त्यही कारणले पनि म सपोर्ट गर्छु, किनभने उहाँको सुरुवात पनि राम्रो रह्यो। एउटा पोलिटिकली जे भए पनि हुन त भारतले उहाँको विरोध गरेर नै रह्यो हो, आर्मीले बनाएको प्रधानमन्त्री हो, आर्मीको पपेट प्रधानमन्त्री हो भनेर भारतले भनि नै रहेछ।
एकदम
भारतले सपोर्ट चाहिँ गरेको छैन इमरान खानलाई चाहिँ, तर भारतमा असाध्यै पपुलर हुनुहुन्छ उहाँ।
हो हो।
तर एउटा कुरा के पनि हो भने हामी भन्दा पनि पाकिस्तान चाहिँ असाध्यै धेरै यो आतङ्कवादको पनि चपेटमा भएर चाहिँ अहिलेसम्मको सबभन्दा नराम्रो आर्थिक अवस्थामा छ पाकिस्तान, साँच्ची नै सबभन्दा नराम्रो अवस्थामा। सो त्यो उहाँले चाहिँ विभिन्न देशहरूसँग चाहिँ आर्थिक सहयोग मागिरहनु भएको छ, किनभने अब देश चलाउनु पर्यो, बजेट चलाउनु पर्यो। त्यही भएर मेरो विचारमा चाइनाले त्यसको त उसले आफ्नो फाइदा हेर्ने नै भयो र उसले सपोर्ट गर्छ, तर फ्रीमा त there is no free lunch.
Exactly. र अर्को मैले चाहिँ यो कुरामा सोच्दै गर्दा कस्तो हुँदो रहेछ भने सपोर्टै माग्दाखेरि पनि जब ठुला ठुला छिमेकीहरू, स्ट्रङ छिमेकीहरू छन्, एकजनाको सपोर्ट माग्दा अर्को अलिकतिले चित्त नबुझाउने र फेरि तिमीले भनेको जस्तो भारतको र पाकिस्तानको त एउटा एक हिसाबको के भन्छ अब यो खिचातानी जस्तो एउटा अर्कै खालको रिलेसन त छ नि, त्यसले गर्दा झन् यसले एजिटेट पो गर्ने हो कि भन्ने खालको चाहिँ कुकुर बिरालो अझ अझ
कुकुर बिरालो भन्नु मिल्ला, झगडा परे आजकल त मिल्न थालेको छन् कुकुर बिरालो पनि, तर जे भयो नि पुरानो कुकुर बिरालो
मिल्या जस्तो होइन, कहाँ कहीँ कतै मनमा एक हिसाबको त्यो द्वेष चाहिँ छ है दुई देश बिचमा।
छ।
फेरि अब हुन त यो हिस्ट्रीले सृजना गरेको हो, अहिलेको पाकिस्तानका जनताहरू अथवा भारतका जनताहरूलाई त्यो फिलिङ्स नभए पनि त्यो हिस्ट्रीदेखि नै सृजना गरिदिएको त्यो छ कि अहिले त I think अहिले त यत्रो संसार हामी ग्लोबली सबै यहाँ बसेर ग्लोबल सिटिजन भइसक्दाखेरि पर्सनल ग्रजेस त छैन होला, तर पनि
त्यही त अब यस्तो हुँदो रहेछ। अब हाम्रो र भारतको बिचमा चाहिँ धार्मिक पनि समानता भएर पनि सायद त्यति धेरै द्वेष रहेन।
हो हो
हुन त राजनीतिक रूपमा द्वेष छ अझै पनि, हामीलाई कति कुरा रिस उठ्दैन।
हो
अस्ति भर्खर नाकाबन्दी भयो, इन्डिया भनेपछि एक किसिमको मान्छेलाई भन्ने किसिमको अलिकति विचार छ, त्यो अलिकति गलत हो।
हो हो
हुन त हामी फेरि इन्डियनै सिनेमा हेर्छौँ, इन्डियनै कुरा खान्छौँ, इन्डियन कल्चरलाई हामीले हेर्छौँ, इन्डियन खाना नै हाम्रो छ, सबै मतलब समानता छ र त्यसलाई फेरि एक किसिमको एक्सेप्टेन्स पनि छ। तर पाकिस्तान र इन्डियामा चाहिँ मलाई के लाग्छ भने त्यो एकअर्काप्रति होडबाजी भयो र त्यसले राजनीतिक रूपमा पनि के भयो भने दुइटै देशले त्यो दुइटै जनतालाई त्यो तताइराख्नलाई पनि यसको ठुलो खेल छ कि। तिमीले भित्री रूपमा हेर्ने हो भने जस्तो अब पाकिस्तानी खेलाडीहरू भारतमा पनि उत्तिकै पपुलर छन्, पाकिस्तानी टेलिसिरियलदेखि लिएर कलाकारदेखि लिएर गायक सबै भारतमा पपुलर छन् होइन, तर भारतीय सिरियलहरू फेरि पाकिस्तानमा छ।
हो
सो त्यो पनि गर्दा गर्दै पनि एउटा भित्री एउटा चाहिँ द्वेष चाहिँ छ, तर त्यो म चाहिँ मोर चाहिँ जनतामा भन्दा पनि अलि राजनीतिक जस्तो लाग्छ मलाई।
एकदमै एकदमै। फेरि यो कस्तो पनि भयो भने जाँदा जाँदै हामीहरू भनेको पहिल्यैदेखि आफै भयौँ, सोभरेन जहिले पनि भयो, हामीलाई कसैले पनि लिन सकेन, त्यो एउटा छँदैछ हामीहरूको।
छ।
भारत र पाकिस्तानको कुरामा आफ्नै पार्टलाई लगेर छुट्याइदिएको खालको एउटा फिलिङ्स भएको भएर पनि होला। एनिवेज यो कुरामा त हामी गयौँ भने we can just go on and on and on. तर अहिलेलाई भने समय भएको छ कान्तिपुर समाचारको। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विकास र प्रवीण। हामी 8 बजे आशिष र म यहाँहरूसामु फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा यहाँहरूलाई फेरि आशिष र म स्वागत गर्न चाहन्छौँ। फेरि एकचोटि good morning Ashish.
Good morning Sarita, good morning सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो कार्यक्रममा। अनि तिमी एकदम गहन रूपमा हेर्दै थियौ पत्र पत्रिका हेडलाइनलाई, एकदम केही छ तिम्रो माइन्डमा केही स्ट्राइक गर्यो? अघि नै पनि हुन त हामीले पत्र पुरै कुरा गरेका थियौँ। आज हाम्रो सन्डे समसामयिक विषयकै छलफलको दिन हो। के छ तिम्रो नजरमा भएको केही न्युज?
कस्तो न्युज एउटा आफूलाई मनमा लागेको कुरा भनिहाल्छु आशिष। यत्तिकै पनि प्राकृतिक हिसाबले यति राम्रो, यति ब्लेस्ड छौँ हामी होइन।
भन।
अझ के अरे कति चिजहरू त विदेशमा गइसकेर त्यहाँ देखिसकेपछि झन् घरको माया अलिक बढी हुन्छ भनेको जस्तो बिहान उठ्दाखेरिको वेदरदेखि लिएर यहाँ उजन हुने चिजहरूदेखि लिएर हरेक कुरामा हामी यति लक्की छौँ होइन। अनि मैले सोचिरहेको कि यो सबै कुराहरू चाहिँ एउटा एक्सट्रिममा नपुगेसम्म कसैले किन नहेर्ने होला। जस्तै यो भूमिका बाँध्नुको पछाडि चाहिँ हामी जडीबुटीकै कुरामा पनि कति थरीका जडीबुटीहरू पाइन्छन् नेपालमा होइन। अनि हामीलाई जब विदेशबाट एकदम माग हुन थाल्छ, एकदम डिमान्ड हुन थाल्छ, त्यसपछि बल्ल मात्र हामीलाई पहिला सुरु त त्यो चिज के हो भनेर थाहा हुन्छ। अनि थाहा भइसकेपछि पनि पुरै जानु गइसकेपछि अनि बल्ल ओहो यो त पठाउनु हुँदैन भनेर त्यसको लागि कायदा कानुन नियम बन्छ। यो कुरा यत्रो भूमिका बाँध्नु पछाडिको कुराको पछाडि यो सेतक चिनी अस्ति पनि हामीले कुरा गरिरहेको थियौँ होइन। यो अहिलेसम्म पनि केही पनि नियम कायदा कानुन अथवा कसैले यो लान नपाउने किन्न नपाउने भन्ने चाहिँ त्यस्तो रुल्सहरू केही पनि बनेको छैन। त्यसैले अहिले मान्छेले एक दिनमा 500 क्विन्टल जति समेत सङ्कलन गरिरहेको अवस्था रहेछ होइन। अब अनि यो चाहिँ सबैभन्दा यसको अवेरनेस बढेको चाहिँ हाम्रो छिमेकी राष्ट्र चिनबाट जब यसको
डिमान्ड आयो।
आयो नि, त्यसपछि बल्ल ओहो भनेर हुन थाल्यो। अहिले यही वर्ष हेर न अशेष 200 क्विन्टलभन्दा बढी हामीले प्रोभाइड गरिसकेको रहेछौँ होइन। यसको माग वर्ल्ड वाइडै एकदमै छ अरे। भनिसकेपछि यो कुरालाई हाम्रो राज्यले, यो त एउटा इम्पोर्टेन्ट कुरा हो नि होइन। हामी त यसले त हाम्रो देशलाई कति कुरा फाइदा पुर्याउन सक्छ। हामीलाई त सबैभन्दा सजिलो कुरा त के भएको छ भने केही चिज चाहियो भने एड माग्यो, एड आउँछ, त्यो एड कता लाग्छ त्यो पनि थाहा छैन, सजिलरी परनिर्भर भएर बस्छौँ जस्तो लाग्यो। यो त्यही कुरा मेरो दिमागमा खेलिरहेको थियो। यो सेतो चिनीको यस्तो डिमान्ड छ, यत्रो सजिलरी सङ्कलन हुन सक्दो रहेछ। अनि यहाँ अहिले अब यो सेतो चिनी सङ्कलन भइराखेको बेलामा वनको मान्छेहरूलाई, रिक्वायर्ड मान्छेहरूलाई खोज्न हेर्नुहोस् न भनेर भनेको पनि हामीलाई कम्फोर्टेबल भएन भनेर बाटोबाटै उहाँहरू फर्किनु भएछ क्या। यही दिमागमा घुमिरहेको थियो। के छ तिम्रो यसमा भनाइ?
होइन, तिमीले भनि नै हाल्यौ। यसमा यो त एउटा सानो इक्जाम्पल मात्रै हो। यस्तै गरी विभिन्न जडीबुटीहरू छन् जुनलाई चाहिँ हामीले विभिन्न क्याटेगोरीमा राखेका छौँ। तर फेरि कस्तो भने यो सस्टेनेबल बनाउनु पनि पर्छ। छ भनेर एकैचोटि धेरै मान्छेले गएर गर्दाखेरि अब यार्सा गुम्बाको पनि हामीले देख्यौँ, बिजनेस आउन साथै अरू त्यसको विकृतिहरू समस्याहरू कति आयो भन्ने कुरामा। यस्तै गरी पक्कै पनि अब समाचार आछ, आशा गरौँ राज्यले केही न केही यसमा गर्ला। किनभने जडीबुटी भन्ने कुरा त हामी अहिले भर्खर त तिमीले भने जस्तै अचम्मको कुरा के छ भने यो प्रविधि हामी पहिलेदेखि थाहा पाएको हो। हेर, हाम्रो जडीबुटी कारखाना, जडीबुटी केन्द्रदेखि लिएर हरेक कुरा सरकारी संयन्त्र अन्तर्गतै परेको यो व्यवस्थित एउटा संस्था बनिसकेको कुरा हो। तर तैपनि के छ भने हामीमा एउटा त नेतृत्वकै कमी, जहाँ पनि राजनीतिकरण, भ्रष्टाचार, मान्छेले आफ्नो काम नगर्ने। मैले त आज यसो कुरा हेर्दै आउँदाखेरिको कसरी सरकारी कर्मचारीहरूको प्रोडक्टिभिटी बढाउने भन्नेतर्फ पनि सरकारले ध्यान दिनुपर्छ। मेरो विचारमा अहिलेको धेरै जस्तो ठाउँ काठमाडौँमा त अब भनौँ न अलिकति मिडिया पुग्छ होला, खाली अफिसको फोटो पनि ल्याउँछ। म अलिकति डाइग्रेस गरेँ तर कन्टेक्स्ट चाहिँ त्यही हो है।
ठिक छ, ठिक छ, प्लिज।
भन्नु खोजेको के भने काठमाडौँमा त मान्छे अलिकति डराउलान् होइन, तर काठमाडौँ बाहिर जाने बित्तिकै जहाँ चाहिँ भनौँ न अनुगमन गर्नुपर्ने छ, मान्छेलाई चेक जाँच गर्नुपर्ने छ, केही कुरा व्यवस्थित गर्नु, त्यहाँ त सरकारी कर्मचारी अनुगमन गर्ने मान्छे नै हुँदैनन् होइन, र भए पनि उनीहरूले आफ्नो पदको दुरुपयोग गरेर हुन्छन्।
यस, एकदमै
भन्दाखेरि सरकारले अरू कुरा सँगसँगै पनि आफ्नै पनि एउटा त्यो हामीले कर्पोरेट टर्ममा भन्दाखेरि एउटा किसिमको टिम बिल्डिङ, एउटा किसिमको पर्फर्मेन्स अप्रेजल भनेर भने जस्तै एउटा भित्री रूपमा चाहिँ सरकारी कर्मचारीहरूलाई पनि कसरी मोटिभेट गर्ने, उहाँहरूको प्रोडक्टिभिटी कसरी बढाउने, उहाँहरूलाई म्याक्सिमम् टाइम कसरी अफिसमा राख्ने, उहाँहरूबाट काम कसरी लिने, उहाँहरूलाई दिने चाहिँ के अरे के हामीले दिन सक्छौँ त ताकि उहाँहरूले म्याक्सिमम् आउटपुट दिने, त्यसमा फोकस गऱ्यो भने पनि धेरै कुराहरूको समस्या अन्त्य हुनसक्छ जस्तो लाग्छ मलाई।
हो, होइन, एकदमै ट्रु हो नि अशेष, किनकि हामीलाई त लिडिङ इक्जाम्पलै छ हाम्रो अगाडि हुनुहुन्छ कुलमान घिसिङज्यू, जस्तै भए पनि हुन त वान म्यानले केही गर्ने होइन, तर एउटा राम्रो लिडरले कति ठुलो चेन्जेस ल्याउन सक्छ
तर तैपनि एकजनाले चाह्यो भने त गर्न सक्छ भन्ने इक्जाम्पल हो।
होइन। तिमीले रिसेन्टली एउटा कुरा भर्खरै गरिरहेको थियौ तिमीले, जस्तै यत्रो वर्षदेखि ओसो तपोवनको अब कुरा आइहाल्यो, आइरहेको कुरा, भइराखेको कुरा, यो त सबैले देखिरहेको कुरा त्यत्तिकै भइरहेको थियो, तर कसैले कुरा उठायो नि। अब त सर्वसाधारण हामीलाई ए हो त है, प्रपर्टी मान्छेले कसैले आफ्नो बेनिफिटको लागि गरिरहेछ नि भन्ने कुरा त आयो नि। एउटा राम्रो मान्छेले यति ठुलो चेन्जेस लिएर आउन सक्छ। अनि मैले भनेको यो जडीबुटी त हामीहरूको राज्यको लागि एउटा ठुलो धनको रूपमा लिन सकिन्छ, त्यसको पैसाले हामीले कतिवटा चिजमा युज गर्न सकिन्छ होइन। सिम्पल हामी त्यहाँ नभएका मान्छेहरूले यो कुरा सोच्न सक्छौँ भने राज्यमा त्यो औदामा बस्नु हुनेहरूले यस्तो कुराहरूलाई प्रायोरिटाइज गर्नुपर्ने होइन अशेष?
र फेरि अर्को कुरा कस्तो छ भने सरिता, हामीले देख्दै गरेको चाहे त्यो रक्तचन्दनको कुरामा होस् या यार्चागुम्बाको कुरामा होस्, कस्तो भइरहेछ भने सरकारी संयन्त्रले नै त्यो कुरालाई चाहिँ फर्मलाइज गरेर राष्ट्रियकरण गर्नु सट्टा बरु प्यारलल ट्र्याक क्रिएट गरेर त्यसबाट कालाबजारी गरिरहेछन् धेरै जसो ठाउँमा, होइन?
एक्ज्याक्टली।
किनभने राष्ट्रियकरण गऱ्यो भने त राष्ट्रको ढुकुटीमा आउने भयो, मलाई के फाइदा, तल मात्रै आइरहेछ।
हो।
र त्यही कुरा म कोहीसँग मिलेर, होइन, कोहीसँग अरू कोही मान्छेसँग मिलेर चाहिँ यसको मैले डाइरेक्टली मैले नै यसको बेचबिखन गर्न सक्यो भने त मलाई धेरै पैसा आउँछ भनेर जहाँ जस्तै पहिले गरे जस्तै गरी यो पनि त्यही नै भइरहेछ। अब एकजनाको कुरा गर्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि स्वास्थ्य लाभ भएर हस्पिटलबाट डिस्चार्ज भएर आफ्नो निवासस्थान फर्किनु भएको छ, त्यही समाचार हेरेको थिएँ मैले बिहान। अब घुमिफिरिकन एकजनाले के गर्न सक्छ र भन्ने कुरामा चाहिँ अरू एक्जाम्पललाई पनि हेरेर अब उहाँबाटै आशा गरौँ, किनभने मैले गोर्खापत्रमा हेर्दा थिएँ अब हाम्रो प्रचण्डले पनि यो चाहिँ दुईवटा हाम्रो कम्युनिस्ट पार्टी चाहिँ एक हुनु चाहिँ यो संसारमै एउटा ठुलो एक्जाम्पल हो, यसले गर्दाखेरि नेपालको आर्थिक समृद्धिको लागि चाहिँ राम्रो काम भएको छ, यसले गर्दाखेरि नै एउटा स्टेबल गभर्मेन्ट आउँछ भन्नुभएको छ। यो सबै कुरा रेट्रिक्सहरू ठिक छ, एकदम राम्रो कुरा हो, तर अब यो रेट्रिक्सलाई पनि एक साइडमा राखेर अब चाहिँ काम गर्नु पर्यो, होइन?
एकदम
राजनीति पार्टीलाई मात्रै होइन, देशलाई विचार गर्नु पर्यो, देशको लागि काम गर्नु पर्यो। त्यसो भयो भने एकजना मान्छेले गर्न सक्छ।
सबै कुरा ठिक छ, कुरा गरेको ठिक छ, प्लानिङ ठिक छ, लास्टमा इम्प्लिमेन्टेसन पार्ट जब आउँछ नि त्यहाँ चाहिँ अब मेरो फलानु यसलाई राख्नु पर्यो, मेरो ढिस्कानो यसलाई राख्नु पर्यो, यसले बिग्रेको हो हाम्रो देश होइन। र अहिले पनि कसैलाई ब्लेम गर्न हामीले किन मिलेन भने हामीले जानेकै त्यही, हामीले सिकेकै त्यही, यो त हाम्रो कल्चरल्ली आइरहेको चिज हो। तर there has to be somebody who needs to make a change. So आशा गरौँ कि अब फेरि अहिले चाहिँ मैले एउटा देखेको कुराहरू मनपरी गर्न अलिकति कम नै भएको छ यो सोसियल मिडियाहरूले देखि गर्दाखेरि।
exactly.
र जस्तै अस्ति यो लास्ट विक हामीले किर्तिपुरमा एउटा खाल्डोमा साइकलको त्यो भएको थियो नि, पहिला पहिला भयो भने समाचारमा आउँथ्यो होला, त्यो कुरा सकिन्थ्यो।
साइकल यात्रीको
अब जस्तै अहिले त्यहाँ एउटा मेमोरियल जस्तो बनाएर उहाँको परिवारहरूले सबैले गर्नुभएको थियो र फेरि दोषीलाई चाहिँ कारवाही होस् भनेर माग पनि आइरहेको छ। यस्तो कुराहरूले गर्दाखेरि कति मान्छेहरूले पहिला जस्तो सजिलरी पन्छ्याउन नसकिने स्थितिमा पनि छ। सो हेर्ने हो भने अलिकति कतैतिर राम्रै बाटोतिर गइरहेको हो कि भन्ने त छ होइन आशिष?
पक्कै पनि होइन सरिता, यसो छ, हामी बाटो हाम्रो राम्रै बाटो छ, राम्रै कामहरू भइरहेछ, धेरै राम्रो कामहरू भइरहेछ, त्यो पनि अगाडि पनि आइरहेछ। तर त्यो सँगसँगै आफ्नो समस्या चुनौतीहरू पनि छ, त्यसलाई हामीले बिहान भन्ने गरे जस्तै गरी एउटा सकारात्मक सोच राखेर हामीले अगाडि बढ्नु पर्यो। हामीले पनि के गर्न सक्छौँ आफ्नो तर्फबाट पनि त्यसलाई गर्नलाई नहिचकिचाउँ। र एउटा कुरा म त फेरि त्यही भन्छु कि अब बिरामी भएको छ, औषधि खुवाउनु पर्यो होइन भनेपछि त कसैले औषधि खुवाउनु त कम्प्रोमाइज गर्दैन। त्यही भएर म चाहिँ यसलाई केमा जोड्छु भने जहिले पनि ट्याक्सको कुरामा जोड्छु कि, किनभने अस्ति पनि मैले एकजना यत्तिकै ऱ्यान्डमली मान्छेलाई भेटेँ, उहाँ अमेरिकाबाट फर्किनु भएको रहेछ अनि उहाँ चाहिँ अमेरिकामा यस्तो छ, अमेरिकामा यस्तो छ, अमेरिकामा चाहिँ ट्याक्स दिन पनि मजा आउँछ, गभर्मेन्टले यो दिएछ ऊ दिएछ, ट्याक्स तिर्न पनि रमाइलो हुन्छ, यहाँ त यत्रो ट्याक्स लिन्छ के पाउँछ गभर्मेन्टले भन्ने दिन्छ गभर्मेन्टले भन्ने सोच होला। तर म फेरि त्यही सोध्छु कि त्यसको सर्कल चाहिँ कहाँ हुन्छ भने आखिर फेरि ट्याक्सै हामीले दिएनौँ भने त्यो सोचेर यो भएको काम पनि हुँदैन।
एक्ज्याक्टली।
एटलिस्ट हामीले आफ्नो नागरिकको आफ्नो त एउटा अधिकार त प्रयोग गर्नलाई त्यही अनुसारले आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पर्यो। र एउटा न एउटा जेनेरेसनले चाहिँ दुःख पाउनै पर्छ, मेहनत गर्नै पर्छ। सायद हाम्रो यो जेनेरेसन हो नेपाल बनाउनलाई अलिकति दुःख गर्नुपर्ने।
एक्ज्याक्टली, तिमीले मैले जे भन्नु लागेको थिएँ त्यही कुरालाई ठ्याक्क भनि नै हालेँ। मैले भनेको एउटा आइरहेको हुन्छ ट्रेन्ड, केही चिज ल्याउनलाई चाहिँ हामी चाहिँ दुइटैको चेन्जेस गरौँ भन्ने र पुरानो कल्चरको मिक्सरमा छौँ जस्तो लाग्छ कि। अब त्यो टाइम लाग्छ र हामी पछिको जेनेरेसनले होपफुली यो हामीले जुन देखेको थियो नि करप्सन, नातावाद, कृपावाद के के वर्डहरू छन् त्यस्तो चाहिँ अलि नदेख्ला कि।
हो।
र तिमीले भनेको जस्तो हामीलाई एकदमै यो ब्लेमिङ गेम, यस्तो गरेन सरकारले यस्तो गरेन भन्ने त हामी नेपालीको थेगो नै भइसकेको छ।
हो।
जबकि घरको फोहोर हामीले ठ्याक्क लिएर आएर गेटको बाहिर राख्छौँ, अनि त्यहाँ फोहोरको थुप्रो लागिसकेपछि चाहिँ फोहोर उठाएन भनेर हामीले कम्प्लेन गर्छौँ।
फोहोर उठाएन भन्छौँ।
यो त हाम्रो कल्चर हो नि त, मै पनि गर्छु यस्तो मैले भन्न खोजेको। भनिसकेपछि घरको फोहोरलाई बाहिर लगेर राख्नु हुँदैन, यसलाई ठाउँमा लानुपर्छ है भन्ने चाहिँ आउने जेनेरेसनले गर्यो भने त यत्तिकै पनि धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
र आजकलका युवाहरू, युवा पुस्ताहरू अलिकति धेरै नै सचेत र जागरुक पनि छन्।
अवेर छन्। यस,
म चाहिँ खुसी छु कि उहाँहरूले धेरै अब फेरि विचार पनि अलिकति परिवर्तन भइसकेको छ, किनभने अब हामी चाहिँ नेपालको मात्रै पढ्दैनौँ, किताब पढ्को साथसाथै इन्टरनेट छ हामीसँग, युट्युबमा हेर्छौँ, संसारभरिको न्युज हेर्छौँ, अलिक अवेर पनि भएको छौँ।
हो हो
सो त्यसले गर्दाखेरि पक्कै पनि हामीलाई अगाडि बढ्नलाई सजिलो भएको छ है। अब तिमीले सेतो चिनीको कुरा गर्यो, सेतो चिनी, म चाहिँ सेतो टोपीको कुरा गर्छु। के भने ट्राफिकको हेर, उपत्यकामा 10 लाख सवारी साधन पुग्यो अरे र अब ट्राफिक व्यवस्थापन एकदमै चुनौतीपूर्ण भनेर चाहिँ गोर्खापत्रमै लेखेको छ र हामीले यो डे टु डे फिल गर्ने कुरा हो।
हो हो हो
र अब अलिकति यसमा पनि हामीले ट्रेन्ड चेन्ज गर्नु पर्यो कि हामी सकेसम्म अलिकति आफ्नो हप्ताको एक दिन या दुई दिन सवारी साधन कम युज गरौँ, मेबी हप्ताको एक दिन पब्लिक ट्रान्सपोर्ट युज गर्ने दिन बनाऊँ, हप्ताको एक दिन या दुई दिन मेबी कारपुल गरौँ, दुई तिनजना मिलेर एउटै गाडीमा जाउँ, सबैजनाले एउटा एउटा गाडी युज नगरौँ, घरमा पनि हस्बेन्ड वाइफको गाडी छ भने एउटै गाडी युज गर्ने गरौँ। त्यसले गर्दा प्रदूषण पनि कम हुन्छ र बाटोमा ट्राफिक पनि कम हुन्छ। किनभने एउटा बेला जुन हुन्छ काठमाडौँमा चाहिँ एकदमै अब यो अव्यवस्थित भएको छ, झन् दसैँपछि त एकैचोटि अहिले त it's like chaotic के पुरै हेर्दाखेरि, र त्यसमाथि पनि सवारीको प्रकोप।
होइन, फेरि यो यसमा पनि कस्तो रहेछ भने अस्ति तिमीले कुरा गर्दै गर्दा यो पनि घुमिफिरी छ कि हेर न, ठ्याक्कै तिमीले भनेको कुरा मलाई पनि फिल हुन्छ कि अति भयो। एउटा कुरा त ड्राइभ गर्दाखेरि पनि 3 घन्टा 4 घन्टा दिन ड्राइभिङमै जान्छ यो जामले गर्दा होइन। अनि म अब हिँड्छु भनेर कहिलेकाहीँ हिँड्न खोज्यो भने पनि यति धेरै सवारी साधन छन् कि हिँड्न सक्ने वातावरण छँदै नै छैन कि आशिष। घरबाट म के अरे सार्वजनिक यातायात लिन्छु भनेर अलिकति त हिँड्नु पऱ्यो नि, त्यहाँबाट आउन्जेलसम्मै मान्छे कुरूपै भइसकेका हुन्छ धुलोले र त्यो सबै चिजले। अनि गर्छु भन्यो भने पनि फेरि भोलिदेखि ए भनेर नि आफ्नै मोटरमा आउन सजिलो छ। त्यही भएर यो सबै सर्कल नि चेन्ज गर्नलाई टाइम चाहिँ लाग्छ, तर पनि एज you said हामीले स्टार्ट त गर्नु पऱ्यो नि।
आफूले अलिकति, आफूले जो मान्छेले परिवर्तन गर्ने हो त्यसले अलिकति दुःख त पाउन स्वाभाविकै हुन्छ। सजिलैसँग कम्फर्टेबली सबै कुरा गरेर घरमा आनन्दसँग बसेर दाल भात टन्न खाएर चाहिँ परिवर्तन गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ सम्भव छैन।
अनि अर्को एउटा कुरा पनि अब हामीले आफ्नो ठाउँमा गर्ने त छँदैछ, मैले खोजेको हुन त मैले आफूले गरेँ भने मैले अरूलाई भन्न मिल्छ, तर जसलाई चाहिँ हामीले lead by an example जस्तो हेर्छौँ नि, जस्तै अलिकति लुक अप टु गर्ने जो हुनुहुन्छ उहाँहरूले यस्तो चिज गरिदिनु भयो भने चाहिँ अरूले फलो गर्छ कि। जस्तै अब म हिँड्नुभन्दा अरू कोही हिँड्नुभयो भने उहाँ त हिँड्नु हुँदो रहेछ, आइल फलो भन्ने चाहिँ हुन्छ। त्यही भएर let's try to be an example, त्यो गरौँ।
र नेताहरूले पनि र सरकारी कर्मचारीहरू पनि ठुलो पोजिसनमा परेको उहाँहरूले पनि एउटा आफ्नो एउटा उदाहरण प्रस्तुत गर्नु पर्यो होइन है।
मैले त्यही नै भन्न खोजेको हो कि खास।
मैले बुझिहालेँ। अनि सरिता अर्को कुरा, अब यो ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण भन्दा भन्दै पनि म अर्को एउटा कुरा के उठाउन चाहन्छु भने मैले धेरैचोटि देखाएको छु हामीले बारुण यन्त्र र एम्बुलेन्सलाई चाहिँ बाटो छोड्ने एकदमै अहिले उहाँ सबभन्दा समस्या मेरो विचारमा उहाँहरूलाई परेको छ होइन।
एकदमै ट्रु,
हाम्रो नेताज्यूहरूलाई त उहाँहरू त ट्राफिक मिचेर भए पनि जानुहुन्छ, किनभने पाइलट स्कर्टिङ हुन्छ, पाइलट भेहिकलहरू हुन्छ, उहाँहरूले त भनौँ न पेलेर भए पनि अगाडि बढ्नुहुन्छ।
बाटो छुटिहाल्छ। यस,
तर मैले धेरै ठाउँमा र हालसालै पनि देखेको छु जहाँ हाम्रो अझै पनि एम्बुलेन्सलाई बाटो छोड्ने बानी भएको छैन, चाहे त्यो ट्याक्सी होस् या कुनै पनि होस्।
छोड्ने अप्सन छोड्छु भन्दा भन्दै पनि यस्तो कन्जेसनको ट्राफिक हुन्छ आशिष, यता पनि भेहिकल यता पनि भेहिकल, त्यो आफूलाई सफोकेसन भइसकेको हुन्छ पछाडि एम्बुलेन्सको स्वर सुनेर, तर जाने कतै पनि ठाउँ हुँदैन कि।
एक्ज्याक्टली, हो हो,
अनि मलाई कस्तो पिर पर्छ भने त्यहाँ त्यो बिरामीको साइडमा बसिराख्ने मान्छे के थ्रु जान्छ त्यो ट्राफिकमा जाँदाखेरि, त्यो मैले फिल गर्छु कि सधैँ।
त्यही त त्यही त त्यही त, हो
बिरामी त बिरामी नै भइहाल्नु भयो, उहाँको आफन्त जुन हुन्छ कतिखेर हस्पिटल पुऱ्याउँ भनेर भइरहेको मान्छेलाई ट्राफिकमा फस्दाखेरिको पीडा जस्तो ठुलो पीडा के हुनसक्छ होला भन त?
हो हो। त्यही त, फेरि जाम भएर फस्यो भने पनि हुन्छ, मान्छेले स्वाभाविक रूपमा आउँदाखेरि पनि अगाडि पनि त्यो हुन्छ नि अल्छी मानेर छोड्न सकेसम्म नपऱ्यो हुन्थ्यो भनेर छोड्ने धेरै जस्तो देखाएको छु मैले।
ए होइन, हामीले त्यो छोड्नुपर्छ त्यो।
त्यही भएर अलिकति भने नि त्यो अलिकति अझै पनि, र फेरि स्पेसली सार्वजनिक यातायात र ट्याक्सीहरूले पनि गर्नु हुँदैन। आफै ट्याक्सीमा म एउटा के अनुरोध गर्छु भने आफू ट्याक्सीमा बस्नु भएको छ र ट्याक्सीले छोडेन भने पनि ट्याक्सीलाई गाली गरेर पनि बाटो छोड्न लगाउनुहोस्, किनभने यो चाहिँ फेरि अहिलेको ट्राफिक व्यवस्थापनको चुनौतीमा चाहिँ यो ट्राफिकमा एम्बुलेन्स र बारुण यन्त्रलाई चाहिँ असाध्यै नै अप्ठ्यारो छ। हामीलाई त आधा घन्टा ढिलो पनि केही फरक पर्दैन होला, तर कोही मान्छेको चाहिँ 5 मिनटले ज्यान बस्ने र ज्यान जाने फरक हुनसक्छ, त्यही भनौँ।
एकदमै होइन,
र हामी अझ जिम्मेवार भएर हरेक कुरामा सकारात्मक सोचको साथ अगाडि बढौँ।
अगाडि बढौँ। होइन, एकदम ठिक हो। आशिष, तिहारको माहौल पनि छ होइन, त्यहाँ ठ्याक्क फ्रन्टमा पनि देखेको थिएँ। के छ तिमीले तिम्रो तिहारको सपिङहरू गरेर सकिसक्यो?
भइरहेछ जहिले पनि, अब त्यही त हो, लास्ट मिनटसम्म अलिअलि हुँदैछ भन्नु पऱ्यो, तर अब यो त त्यही हो, लास्ट मिनटसम्म भइ नै रहन्छ।
ओके, टाइममै आफ्नो सपिङहरू गरौँ, भिडभाडबाट बचौँ होइन, अलिकति अर्गनाइज हौँ, आफ्नो आफ्नो डे टु डे लाइफ सहज बनाऊँ। अन that note, आज भने हाम्रो समय सकिसकेको छ, कान्तिपुर न्युजको पालो भएको छ। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमर प्रधान। भोलि बिहान 6:40मा फेरि गुड मर्निङ नेपाल भन्दै हामी आउने नै छौँ। आज भने आशिषलाई र मलाई बिदा दिनुहोस्। नमस्कार। Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.